नमस्कार, आयोग नेपालमा यहाँहरूलाई स्वागत छ। शिक्षक लाइसेन्सको तयारी गरेर बस्नुभएका सम्पूर्ण साथीहरूको लागि परीक्षा केन्द्रित नमुना प्रश्न उत्तर सेट लिएर उपस्थित भएका छौँ। यो हामीले निमावि लाइसेन्सको जुन अनलाइन टेस्ट चलिरहेको छ यही कार्तिक 20 गतेदेखि, त्यसको डे वानको अथवा पहिलो दिनको फिडब्याक क्लास लिएर उपस्थित भएका छौँ। तपाईँहरू पनि यदि हाम्रो चाहिँ अनलाइन टेस्टमा सहभागी हुन चाहनुहुन्छ भने माथि दिएको नम्बरमा सम्पर्क गर्नुहोला। 9748313855, 9812597718 दुवैमा कल वाट्सएप गर्न सक्नुहुनेछ। हामी प्रश्नतर्फै जाउँ। तपाईँहरूले कति मिलाउनु भएको थियो, कुन कुन क्वेसन मिलेको थियो भन्ने कुराहरू चाहिँ यहाँ तपाईँहरूले जाँच गर्नुहोला। त्यसमा तपाईँले रिजल्ट हेर्न मिल्ने सिस्टम पनि हामीले बनाइदिएका थियौँ। पहिलो प्रश्न, उच्च शिक्षालाई सहज, गुणस्तरीय र पहुँचयोग्य बनाई क्रमशः निशुल्क बनाइँदै लैजाने नीति राज्यको कुन नीति अन्तर्गत पर्दछ? अप्सन ए सामाजिक सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति, अप्सन बी राजनीतिक तथा शासन प्रणाली सम्बन्धी नीति र अप्सन ग सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति, लास्ट अप्सन नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति भनेर चारवटा अप्सन दिएको छ। तपाईँहरूले पक्कै पनि मिलाउनु भएको थियो होला। कतिले मिलाउनु भएको थियो कमेन्ट गर्नुहोला, नमिलाउने साथीहरूले पनि कमेन्ट गर्नुहोला। यसको सही उत्तर चाहिँ अप्सन डी हो है। नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिमा चाहिँ उच्च शिक्षालाई सहज, गुणस्तरीय र पहुँचयोग्य बनाई क्रमशः निःशुल्क बनाउँदै लैजाने भनेर चाहिँ त्यो राज्यको नीतिमा भनेको छ। अब राज्यका नीतिहरू तपाईँले कहाँ पढ्ने त भन्दा संविधानमा पढ्ने है। नेपालको संविधानको भाग 4 को धारा 51 को जमा राज्यका नीति अन्तर्गत यसमा चाहिँ शिक्षा सम्बन्धी चारवटा नीतिहरू राखिएको छ। तीमध्येको एउटा चाहिँ यो उच्च शिक्षालाई सहज, गुणस्तरीय भन्ने हो। अरू कुराहरू तपाईँले त्यहाँ संविधानमा गएर हेर्नुहोला। दोस्रो प्रश्नमा जाउँ हामी। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाको अधिकतम सिकाइ क्षमता कति स्तरको हुनेछ भनेको छ। तह 2, तह 3, तह 4 र तह 5 भनेर अप्सनहरू दिएको छ। यसको सही उत्तर भनेको चाहिँ तह 5 हो। 5 तहसम्म चाहिँ अधिकतम सिकाइ क्षमता चाहिँ रहेको छ। अब विद्यालय शिक्षा भन्ने बित्तिकै तपाईँहरूलाई थाहा छ होला, अहिले प्रारम्भिक बाल शिक्षादेखि माध्यमिक तह 12 कक्षासम्म चाहिँ हाल जुन विद्यालय शिक्षाको वर्गीकरण त्यसरी गरिएको छ। त्यसमा पनि तपाईँको प्रारम्भिक बाल शिक्षालाई चाहिँ कुनै तह मानेको छैन। बाँकी तपाईँको आधारभूत तहमा कक्षा 1-3, कक्षा 4-5, कक्षा 6-8 र माविमा चाहिँ 9-10 र 11-12 भनेर चाहिँ त्यसरी छुट्याएको छ। त्यसमा तपाईँको आधारभूत तहको कक्षा 1-3लाई तह 1, 4-5लाई तह 2, 6-8लाई चाहिँ तह 3 र माध्यमिक तहको 9-10लाई तह 4 र 11-12लाई चाहिँ तह 5 गरी त्यसरी 5वटा तहको सिकाइ क्षमता भनेर वर्गीकरण गरेको छ। तेस्रो प्रश्न, शारीरिक अपाङ्गता भएका बालबालिकालाई छुट्टै समूहमा राखी विशेष प्रकार र निषेध माध्यमबाट दिने शिक्षालाई के भनिन्छ? विशेष हो कि समावेशी हो कि अनौपचारिक हो कि या त समाहित शिक्षा? माथि प्रश्नमै तपाईँलाई भनिदिएको छ है, समूहमा राखी विशेष प्रकारको शिक्षा भन्ने बित्तिकै त्यसलाई हामी विशेष शिक्षा भन्छौँ। अप्सन ए चाहिँ यसको सही उत्तर रहेको छ। त्यस्तै अर्को प्रश्नमा जाउँ हामी, चौथो प्रश्न, प्रधानाध्यापक छनौटका सन्दर्भमा महिला शिक्षकको हकमा 25% अङ्क नकट्ने गरी कति प्रतिशत अङ्क थप गर्ने व्यवस्था शिक्षा नियमावली 2059 ले गरेको छ भन्ने छ। अप्सन तपाईँले हेर्न सक्नुहुन्छ 10, 15, 20 र 25 भनेर चाहिँ अप्सन दिएको छ। अब यसको के छ भने प्रधानाध्यापक छनौटमा चाहिँ जुन महिला शिक्षकको हकमा चाहिँ 25 अङ्क नकट्ने गरी 20% अङ्क थप्ने भन्ने व्यवस्था चाहिँ महिला शिक्षकको हकमा गरेको छ। त्यस्तै अब प्रधानाध्यापककै छनौटको कुरा हेर्ने हो भने त्यसमा चाहिँ अर्को के कुरा राखेको छ भने कुनै स्थायी शिक्षकले नियुक्ति पाई उक्त आफ्नो तहमा चाहिँ शिक्षण गरेको छ भने त्यसको श्रेणी अनुसार हैन, जस्तै शिक्षकमा तपाईँको तृतीय, द्वितीय र प्रथम श्रेणी भन्ने हुन्छ, त्यो श्रेणी अनुसारको हरेक वर्षको चाहिँ अङ्क छुट्याइन्छ। जस्तै प्रथम श्रेणीको शिक्षक छ भने हरेक वर्ष उसको 2.5 अङ्क दरले, द्वितीयको छ भने 2 अङ्क र तृतीय श्रेणीको छ भने 1.5 अङ्क दरले बढीमा 25 अङ्क दिने भन्ने चाहिँ यो पुरुषको हकमा छ र महिलाको हकमा भनेको यो व्यवस्था छ जुन अहिले हामीले यहाँ छलफल गऱ्यौँ। पाँचौँ प्रश्न, अनिवार्य तथा निःशुल्क शिक्षामा सबै नागरिक तथा बालबालिकाको पहुँच सुनिश्चित गर्ने सम्बन्धमा सञ्चालित कार्यक्रम र ऐनको प्रभावकारी कार्यान्वयन भए नभएको विषयमा अनुगमन गर्ने समिति कति सदस्य हुन्छ? 5, 7, 9 र 11 भनेर भनिएको छ। अब यो अनुगमन समितिको सदस्यमा चाहिँ 9 सदस्य हुने व्यवस्था छ। कहिलेकाहीँ तपाईँहरूलाई चाहिँ अनिवार्य तथा निःशुल्क शिक्षामा सबै जुन शिक्षाको एउटा अनुगमन समितिमा सदस्य कतिजना हुन्छन् भनेर पनि सोध्छ। त्योभन्दा पनि अर्को सोध्ने प्रश्न भनेको के हो यसबाट भने जस्तै उक्त अनुगमन समितिमा चाहिँ अध्यक्ष को हुन्छ, सदस्य सचिव को हुन्छ, प्राय यो कुराहरू चाहिँ सोधिरहेको हुन्छ। अब यो अनुगमन समितिमा अध्यक्ष भनेको चाहिँ मन्त्रालयको सचिव नै अध्यक्ष रहने व्यवस्था हुन्छ भने जो मन्त्रालयको विद्यालय शिक्षा महाशाखा हेर्ने व्यक्ति हुन्छ, जो चाहिँ सहसचिव सरहको हुन्छ, उसलाई चाहिँ सदस्य सचिव बनाएर काम गरिएको हुन्छ यसमा है। छैटौँ प्रश्न, शिक्षक सेवा आयोग नियमावली 2057 को कति अनुसूचीमा शिक्षकको कार्य सम्पादन मूल्याङ्कन फारम सम्बन्धी व्यवस्था गरिएको छ भन्ने छ। अप्सन देख्न सक्नुहुन्छ तपाईँले। अप्सन 1मा अनुसूची 1, अनुसूची 2 र अनुसूची 3 भनेर दिएको छ। अब यो कार्य सम्पादन मूल्याङ्कन फारम भनेको के हो म तपाईँलाई बुझाउने छु। पहिला चाहिँ हामी हेरौँ यो कति अनुसूचीमा छ भन्ने। यो चाहिँ शिक्षा नियमावली, शिक्षक सेवा आयोग नियमावली 2057 को अनुसूची 1मा चाहिँ शिक्षकको कार्य सम्पादन मूल्याङ्कन भन्ने छ। यसमा चाहिँ हरेक शैक्षिक सत्रको अन्त्यमा चाहिँ शिक्षकले एउटा कार्य सम्पादन मूल्याङ्कन भर्नुपर्छ। जुन ढाँचामा त्यो नियमावलीमा छ त्यही ढाँचामा चाहिँ भरेर स्थानीय तहमा चाहिँ बुझाउनु पर्ने हुन्छ। र त्यो कार्य सम्पादन मूल्याङ्कनको मुख्य उद्देश्य भनेको के हो भने भोलि तपाईँलाई बढुवामा चाहिँ त्यो काम लाग्ने हो। तपाईँको एउटा फाइल बढुवा भन्ने हुन्छ। जस्तै तपाईँ स्वतः बढुवा हुन चाहनुहुन्छ भने हरेक वर्ष चाहिँ तपाईँले कार्य सम्पादन मूल्याङ्कन फारम भर्नु पर्यो। त्यो कार्य सम्पादन मूल्याङ्कन चाहिँ सुपरिवेक्षक निरीक्षकले हेरेर चाहिँ त्यो बापत तपाईँलाई अङ्क दिँदै जान्छन् र त्यो अनुसार पछि तपाईँको एउटा स्वतः बढुवा भन्ने हुन्छ। सातौँ प्रश्न, नेपालको संविधानको कुन धाराले दिएको अधिकारको प्रयोग गरी स्थानीय सरकार सञ्चालन ऐन 2074 बनाइएको हो? धारा 286, 293, 268, 269 भनेर यहाँ अप्सन दिएको छ। अब स्थानीय सरकार सञ्चालन ऐन तपाईँहरूले पढ्नु भएको छ, पढ्नै पर्ने कुरा हो यो है। अब यसमा चाहिँ के छ भने स्थानीय सरकार सञ्चालन ऐन चाहिँ यो धारा 293, नेपालको संविधानको धारा 293लाई आधार मानेर व्यवस्थापिका संसदले चाहिँ यो स्थानीय सरकार सञ्चालन ऐन बनाएको हो। कहिले बनायो त? 2074 बनायो, किनभने नामै यो स्थानीय सरकार सञ्चालन ऐन 2074 भएर व्यवस्थापिका संसदले चाहिँ यो 2074 सालमा चाहिँ बनायो। र स्थानीय सरकार सञ्चालन ऐन 2074 चाहिँ तपाईँहरूले त्यहाँ पढ्नुपर्ने कुराहरू शिक्षा सम्बन्धी केही कुराहरू छन्, जस्तै गाउँ तथा नगरपालिकाको शिक्षा सम्बन्धी 23वटा अधिकारहरू चाहिँ त्यसमा राखेका छन्। ती अधिकारहरूलाई तपाईँहरूले राम्रोसँग हेर्नुहोला। आठौँ प्रश्न, प्राचीन शिक्षा पद्धतिमा दीक्षान्त कसरी गरिन्थ्यो? अष्टकलशले स्नान गराई स्नातक उपाधि चाहिँ प्रदान गरेर, फुल कलशले स्नान गराई स्नातक उपाधि चाहिँ प्रदान गरेर, बेलपत्रले स्नान गराई स्नातक उपाधि प्रदान गरेर र जलफुलले स्नान गराई स्नातक उपाधि प्रदान गरेर भनेर चारवटा अप्सन यसमा रहेको छ है। यसको उत्तर तपाईँले कमेन्ट गर्दै जानुहोला है। अब धेरै बेर कुर्यो भने चाहिँ भिडियो अलि लामो हुन्छ। सही उत्तर चाहिँ अष्टकलशले स्नान गराई स्नातक उपाधि प्रदान गरेर चाहिँ त्यति बेला दीक्षान्त गरिन्थ्यो होइन। दीक्षान्त भन्ने तपाईँलाई थाहा होला, अहिले पनि त्रिभुवन विश्वविद्यालयको हरेक वर्ष चाहिँ दीक्षान्त समारोह सञ्चालन भइरहेको हुन्छ होइन। त्यसमा तपाईँलाई गाउन, त्यस पछाडि माथि तपाईँलाई एउटा ह्याट टाइपको लगाएर चाहिँ तपाईँलाई सम्मान गरिन्छ। त्यही दीक्षान्त चाहिँ धेरै पहिलादेखि चाहिँ प्राचीन कालदेखि नै चलेको भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। नौौँ प्रश्न, रात्रि पाठशालाको स्थापना कहिले भएको थियो? विक्रमसम्म 2007 12 12, 2007 11 12, 2007 12 12 15, 2007 11 12 भनिएको छ। यसको सही उत्तर भनेको रात्रि पाठशालाको स्थापना चाहिँ 2007 साल कार्तिकको 15 गते चाहिँ यो भएको थियो है। र यो अवधारणा भनेको चाहिँ सर्वप्रथम 1947 चाहिँ यो भारतको लाहोर भन्ने एउटा राज्य छ, त्यो भारतको लाहोरबाट चाहिँ आएको थियो र नेपालमा चाहिँ 2007 कार्तिक 15 गते चाहिँ यो लागू भयो होइन। यो रात्रि पाठशालामा चाहिँ के थियो भने कक्षा 1 देखि कक्षा 10 लाई चाहिँ 3 वर्षमा सम्पन्न गरी एउटा परीक्षा लिने सिस्टम चाहिँ थियो। 1-10लाई चाहिँ पुरै 3 वर्षमा सम्पन्न गरी परीक्षा लिने व्यवस्था सहितको यो रात्रि पाठशाला भन्ने त्यति बेला खुलेको थियो। दशौं प्रश्न, शैक्षिक सत्र 2081 को भर्ना अभियानको नारा कुन हो? सबै बालबालिकाको विद्यालयमा सहभागिता, गुणस्तरीय शिक्षा प्राप्तिको सुनिश्चितता भन्ने चाहिँ मैले यो आन्सर डाइरेक्ट लगाइदिएँ है, किनभने यसमा तपाईँले धेरै त्यो अरू जान्नुपर्ने कुरा छैन। यो भनेको के हो भने नारा के थियो बस, त्यहाँभन्दा अरू तपाईँले जान्नुपर्ने यसमा कुरा केही पनि छैन है। 2081 को भर्ना अभियानको नारा भनेको सबै बालबालिकाको विद्यालयमा सहभागिता, गुणस्तरीय शिक्षा प्राप्तिको सुनिश्चितता भन्ने यो विद्यालय भर्नाको नारा थियो त्यति बेला है। 11औं प्रश्न, शिक्षा ऐन 2028 को कुन संशोधनले समावेशी शिक्षालाई चाहिँ स्थान दिएको थियो? 5औं, 6औं, 7औं, 8औं भनेर यहाँ भनिएको छ। अब कुन संशोधनले दिएको थियो तपाईँहरूले कमेन्ट गर्नुहोस् है। आफूलाई लागेको उत्तर तपाईँले सरसर्ती के गर्नु पर्यो त, कमेन्ट गर्नु पर्यो है त। ल, अब कमेन्ट गरिसक्नु होला तपाईँहरू धेरैले। अब यसको सही उत्तर भनेको चाहिँ के हो भने यो आठौँ संशोधनले है, आठौँ संशोधनले शिक्षा ऐन 2028 को आठौँ संशोधनले चाहिँ यो समावेशी शिक्षालाई पनि के गरेको थियो त, स्थान दिएको थियो। त्यस्तै अर्को प्रश्नतर्फ जाउँ हामी। पुरुष र महिलाबीच हुने सामाजिक भिन्नतालाई के भनिन्छ? लिङ्ग, लैङ्गिकता, समता, कुनै पनि होइन भनिएको छ। यो सामाजिक भिन्नता भन्ने बित्तिकै लैङ्गिकता आउँछ है। कहिलेकाहीँ तपाईँलाई यही प्रश्नलाई के गरी सोध्न सक्छ भने पुरुष र महिलाबीच हुने शारीरिक भिन्नतालाई के भनिन्छ भनेर कहिलेकाहीँ सोध्यो भने त्यति बेला चाहिँ लिङ्ग भन्न सकियो होइन। तर सामाजिक भिन्नता भन्ने बित्तिकै यसमा लैङ्गिकता भन्ने बुझ्नु पर्यो। 13औं प्रश्न, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार बालमैत्री विद्यालयका पक्षहरू कतिवटा रहेका छन् भनिएको छ। 7, 8, 9 र 10वटा चाहिँ यसमा अप्सन रहेका छन्। तपाईँहरूले कमेन्ट गर्नुहोला, कतिले मिलाउनु भएको थियो, कतिले मिलाउनु भएको थिएन। यसको हामी सही उत्तर जान्छौँ है। यो चाहिँ 9वटा छ। बालमैत्री राष्ट्रिय प्रारूप विद्यालयका जुन पक्षहरू छन् त्यो 9वटा छ। मातृभाषामा सिकाइ, विद्यालयको भौतिक अवस्था, समावेशीकरण, बालबालिका परिवार र समुदायको सहभागिता, विद्यालय व्यवस्थापन, प्रभावकारिता, शिक्षण सिकाइ प्रक्रिया, स्वास्थ्य सुरक्षा र बचावट, शिक्षामा लैङ्गिक पक्ष जस्ता गरेर चाहिँ यसमा 9वटा चाहिँ बालमैत्री विद्यालयका पक्षहरू रहेका छन्। 14औं प्रश्न, पहिलो आधुनिक प्राविधिक शिक्षालयका रूपमा कर्णाली प्राविधिक शिक्षालयको स्थापना कहिले भएको हो? अब तपाईँले सुन्नुभयो होला कर्णाली प्राविधिक शिक्षालय भन्ने जुन अहिले चाहिँ हाल जुम्लामा रहेको छ, त्यो कहिलेदेखि स्थापना भयो भन्ने कुरा छ। सही उत्तर चाहिँ 2037 साल अर्थात् सन् 1980मा चाहिँ यो आधुनिक प्राविधिक शिक्षालय रूपमा चाहिँ कर्णाली प्राविधिक शिक्षालयको स्थापना गरियो। यो चाहिँ जुम्लामा छ है, थाहा नपाउनु भएको साथीहरूको लागि। 15औं प्रश्न, प्राणीको अनुभूति र व्यवहारको समायोजनमाथि जोड दिने विज्ञान मनोविज्ञान हो, यो भनाइ कसको हो? अब यो भनाइका कुराहरू पनि परीक्षामा बारम्बार सोधिरहेछ है, तपाईँहरूलाई सोध्छ पनि। अप्सन रहेका छन् MC Dougall, LM Moon, JB Watson, JP Guilford भनेर अप्सन रहेको छ। सही उत्तर चाहिँ एलएम मुन हो। प्राणीको अनुभूति र व्यवहारको समायोजनमाथि जोड दिने विज्ञान मनोविज्ञान भनेर चाहिँ एलएम मुनले भनेका छन्। यसमा व्याख्या विस्तार गर्नु परेन, परिभाषा हो है। 16औं प्रश्न, परिपक्वताका सन्दर्भमा कुन भनाइ ठिक छैन? परिपक्वता मानव विकासको सूचक हो। अप्सन बी शारीरिक बनावटमा वृद्धि हुँदै जानु परिपक्वता हो। अप्सन सी परिपक्वता निरन्तर चलिरहन्छ र अप्सन डी परिपक्वताले विकासको सीमा निर्धारण गर्दछ भनेर चारवटा अप्सन यसमा दिएको छ है। अब परिपक्वतामा दिएको मध्ये कुन मिल्दैन भन्ने कुरा रहेको छ है। तपाईँले अब मिलाउनु भएको थियो कतिले, कतिले मिलाउनु भएन। अब यो परिपक्वता भनेको के हो भने यसमा नमिल्ने भनेको यो परिपक्वता निरन्तर चलिरहन्छ भन्ने होइन। मान्छे चाहिँ एकचोटि परिपक्व हुन्छ, एकचोटि म्याच्योर हुन्छ, तर त्यो परिपक्वता सधैँ चल्ने होइन। तर यदि सिकाइ भयो भने चाहिँ त्यो निरन्तर चल्ने प्रक्रिया हो होइन। जन्मदेखि मृत्यु पर्यन्तसम्म चाहिँ चलिरहने प्रक्रिया त्यो सिकाइ हो। तर परिपक्व भनेको चाहिँ मानिस एकपटक चाहिँ के हुन्छ त, परिपक्व हुन्छ। त्यो भएको कारणले गर्दा यो यसमा मिलेन। 17औं प्रश्न, डडरबाट गरिएको अध्ययनबाट प्राप्त तथ्यको आधारमा कुन कुन उमेरमा कस्ता कस्ता व्यवहारहरू बालबालिकाले देखाउँछन् भन्ने कुराको अध्ययन गरिन्छ।
लम्बी विधिबाट हो कि क्षितिजीय विधिबाट हो, मिश्रित क्रमबद्ध विधि हो, या त माथिका कुनै पनि होइनन् भनेर अप्सन दिएको छ। तपाईँहरूले आफूलाई लागेको उत्तर कमेन्ट गर्नुहोला है। म बारम्बार भन्ने गर्छु, आफूलाई लागेको उत्तरहरू चाहिँ कमेन्ट गर्नुहोला। अब यसमा के छ भने लम्बीय विधि भन्ने हुन्छ है। लम्बीय विधिबाट यो डट भन्नेको ठाउँमा चाहिँ लम्बीय विधिबाट गरिएको अध्ययनबाट प्राप्त तथ्यको आधारमा कुन कुन उमेरमा कस्ता कस्ता व्यवहारहरू बालबालिकाले देखाउँछन् भन्ने कुराको अध्ययन गरिन्छ। किनभने कुन कुन उमेर छ यहाँ विभिन्न उमेर समूहमा अध्ययन गर्नु चाहिँ त्यो लम्बीय विधिले मात्रै गर्ने गर्छ। 18औं प्रश्न, पुरुष वा महिलामध्ये जसको प्रभाव बढी हुन्छ त्यसै अनुसारको सन्तान उत्पादन हुने मान्यता कसको नियमले राख्छ? मेन्डलको नियम, गाल्टनको नियम, लेमार्कको नियम, प्रत्यागमनको नियम भनेर भनिएको छ। अब यसमा चाहिँ के छ भने मेन्डलको नियमले चाहिँ बढी राख्छ। यो पुरुष वा महिलामध्ये जसको प्रभाव बढी हुन्छ त्यसै अनुसारको सन्तान उत्पादन हुने मान्यता चाहिँ मेन्डलको नियमले राख्छ। मेन्डलको नियम तपाईँहरूले सायद पढ्नु भएको छ होला, 9-10 कक्षामा विज्ञानमा चाहिँ मुसा र केरौहरूमा चाहिँ जुन राखिएको एउटा छ त्यो तपाईँहरूले पढिसक्नु भएको छ पक्कै पनि होइन, मेन्डलको नियम भनेर। हो, त्यही नियम हो यो भन्न खोजेको यसले। 19औं प्रश्न, चाँडै परिपक्व हुने बालबालिकाहरूको हात खुट्टा तुलनात्मक रूपमा डढो देखिन्छ, लामो छोटो करख दुवै कुनै पनि होइन भनेर भनिएको छ। अब के हुन्छ होला यो तुलनात्मक रूपमा बढ्नेको है? हेर्नुहोस् त, चाँडै परिपक्व हुने बालबालिकाको हात खुट्टा तुलनात्मक रूपमा छोटो हुन्छ है, ध्यान दिनु होला। चाँडै परिपक्व हुने बालबालिकाको हात खुट्टा तुलनात्मक रूपमा चाहिँ छोटो हुन्छ, परिपक्व है, वृद्धि भनेको छैन, यदि वृद्धि भए चाहिँ त्यो लामो हुन्छ, तर चाँडै परिपक्व हुने बालबालिकाको हात खुट्टा चाहिँ तुलनात्मक रूपमा छोटो हुने गर्छ। 20औं प्रश्न, तलका मध्ये ब्ल्याक बक्स थ्योरी भनेर कुनलाई चिनिन्छ? व्यवहारवाद, संज्ञानवाद, निर्माणवाद, बहुसिकाई प्रक्रिया भनेर यसमा भनिएको छ। अब ब्ल्याक बक्स थ्योरी भनेर चाहिँ यसमा के भनिन्छ भने जस्तै व्यवहारवादलाई चाहिँ एउटा ब्ल्याक बक्स थ्योरी भनेर चाहिँ चिनिन्छ होइन। यसले चाहिँ प्राणीका व्यवहारको अध्ययनमा जुन वस्तुगत पक्षलाई बढी जोड दिने, उत्तेजना र प्रक्रियाको चाहिँ माध्यमबाट सिकाइ हुने मान्यता राख्ने भएको कारणले गर्दाखेरिमा चाहिँ यसलाई एउटा ब्ल्याक बक्स थ्योरी भनेर चिनिन्छ। 21औं प्रश्न, कुनै निश्चित उद्देश्य लिएका व्यक्तिको सङ्गठन नै समाज हो, यो भनाइ कसको हो? हर्नवाई, सेबी गुड, ओटाबे, जोन डिबे भनिएको छ। आफूलाई लागेको उत्तर सोच्नु होला है, 2-4 सेकेन्ड भन्दा हामी धेरै टाइम दिन चाहिँ सक्दैनौँ होइन, किनभने एउटा क्वेसनलाई 1 मिनट दियो भने तपाईँले दिने मात्रै टाइम 50वटा क्वेसनलाई 50 मिनट भयो, 100 मिनट 150 मिनटको एउटा भिडियो हुन्छ होइन। त्यो भएर अब यसको सही उत्तरतर्फ जाउँ हामी। हर्नवाईले चाहिँ यो कुनै निश्चित उद्देश्य लिएका व्यक्तिको सङ्गठन नै समाज हो भनेर परिभाषित गरेका छन् र यस्तो परिभाषाहरूमा चाहिँ त्यसरी व्याख्या विस्तार गर्नु चाहिँ पर्दैन। 22औं प्रश्न, विद्यालय र समुदाय बीचको सम्बन्ध प्रस्तुत गर्ने कथन कुन हो? विद्यालय समुदायको प्रतिबिम्ब पनि हो, विद्यालय सञ्चालनका लागि विद्यार्थी स्रोत नै समुदाय हो, विद्यालयले समुदायका व्यक्तिलाई शिक्षा प्रदान गर्ने कार्य गर्छ, माथिका सबै हुन् भनिएको छ। अब यसमा त माथिका सबै हामीले भन्छौँ। 23औं प्रश्न, शैक्षिक योजना निर्माणका सन्दर्भमा सबैभन्दा तल्लो निकाय कुन हो? जिल्ला, स्थानीय तह, गाउँ वा नगरपालिका, विद्यालय भनिएको छ। अब यसमा त नो हिचकिचाहट विद्यालय होइन, शैक्षिक योजना निर्माण सबभन्दा तल्लो तह भनेको विद्यालय नै हो। विद्यालयभन्दा तल्लो त कुनै पनि हुँदैन। विद्यालयभन्दा माथि चाहिँ तपाईँको शिक्षा शाखा होला, शिक्षा शाखामा गाउँ नगरपालिका अथवा शिक्षा शाखा, त्योभन्दा माथिल्लो चाहिँ जिल्ला होला, तपाईँको त्यस पछाडि प्रदेशका कुरा होला, माथि केन्द्रसम्म जाने भयो, सानो चाहिँ विद्यालय भयो है। त्यस्तै 24औं प्रश्न, शिक्षकको पेसागत विकास भन्नाले के बुझिन्छ? सिकाइ सहजीकरण प्रक्रियालाई जीवन्त बनाई विद्यार्थीको शैक्षिक उपलब्धिमा सुधार ल्याउने प्रक्रिया, शिक्षकको पेसागत विकास क्षितिजीय शिक्षणीय कार्यकुशलता अभिवृद्धि गर्ने प्रक्रिया। अप्सन सी, शिक्षकलाई वृत्ति विकासका अवसर प्रदान गरी दक्ष विज्ञ विशेषज्ञका रूपमा विकास गर्ने प्रक्रिया, माथिका सबै भनिएको छ। यो माथिका सबैलाई यसले जनाउँछ। तपाईँले यसरी पढ्दाखेरिमा माथिका सबै होइन, त्यो ए र एबिसीमा चाहिँ के कुरा राखिएको छ त्यो कुरालाई तपाईँले राम्रोसँग अध्ययन गर्ने हो है। 25औं प्रश्न, शिक्षित मेन्ट्री शिक्षक हो या शिक्षित भएको रहेछ, शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 अनुसार माध्यमिक तहको मेन्टरको शैक्षिक योग्यता कति रहेको छ भनिएको छ। अब माध्यमिक तहको मेन्टरको योग्यता त अब भइहाल्यो होइन, किनभने माध्यमिक तहको शिक्षक बन्नलाई नै उसको योग्यता भनेकै स्नातक तह हुन्छ भने, तर मेन्टर बन्नको लागि चाहिँ स्नातकोत्तर तह अथवा डिग्री गरेको चाहिँ हुनुपर्छ, त्यो थाहा पाउनुहोस् तपाईँहरूले। 26औं प्रश्न, सर्वप्रथम अध्यापन अधिकार पत्रको व्यवस्था कहिले गरिएको थियो? है, यो अध्यापन अधिकार पत्र र अध्यापन अनुमति पत्र फरक कुरा हो, यो पनि ध्यान दिनु होला तपाईँले है। अध्यापन अधिकार पत्र र अध्यापन अनुमति पत्रको कुरा के हो त? फरक कुरा हो। जहिले जसै चाहिँ अहिले चाहिँ तपाईँहरूको अध्यापन अनुमति पत्र भन्ने छ, जुन तपाईँहरूले चाहिँ इक्जाम दिनको लागि पढिरहनु भएको छ, अध्ययन गरिरहनु भएको छ होइन। र जुन अध्यापन अधिकार पत्र भनेको चाहिँ यो के हो त भने फरक कुरा हो। यो 2000 विक्रमसम्म 2023 सालमा चाहिँ यो अध्यापन अधिकार पत्र भनेर व्यवस्था गरिएको थियो। त्यति बेला चाहिँ के भने बागमती, नारायणी र गण्डकी गरी त्यति बेला चाहिँ तपाईँको अञ्चल सिस्टम थियो नि त नेपालमा होइन। त्यो अञ्चल सिस्टम अनुसार चाहिँ ती तिनवटा अञ्चलका 20 जिल्लाहरूमा चाहिँ यो प्राथमिक विद्यालयमा चाहिँ पढाउन लेखाउनको लागि भनेर चाहिँ एउटा अध्यापन अधिकार पत्रको व्यवस्था चाहिँ गरिन्थ्यो। पछि गएर त्यसलाई चाहिँ अध्यापन अनुमति पत्र भयो र शिक्षा ऐन 2028 को चाहिँ 7औं संशोधनले चाहिँ नेपालमा शिक्षक सेवा आयोग लड्न अथवा शिक्षक हुनको लागि चाहिँ अनिवार्य रूपमा अध्यापन अनुमति पत्र चाहिने भनेर व्यवस्था गरेदेखि अहिले चाहिँ शिक्षकको लागि एउटा अनिवार्य रूपमा चाहिँ शिक्षक लाइसेन्स नै चाहिने व्यवस्था छ। 27औं प्रश्न, गुणस्तरीय शिक्षा भन्नाले के बुझिन्छ? ज्ञानमा आधारित अर्थतन्त्र निर्माणमा सहयोग पुर्याउने शिक्षा, शिक्षित सभ्य स्वस्थ सक्षम जनशक्ति निर्माण गर्ने शिक्षा, सामाजिक न्याय रूपान्तरण र समृद्धितर्फ प्रेरित शिक्षा। माथिका सबै सही उत्तर चाहिँ माथिका सबै रहेको छ। 28औं प्रश्न, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार कस्ता क्षेत्रहरूमा ठुला विद्यालय सञ्चालन ल्याउन नसकिने अवस्थामा बहुकक्षा शिक्षण अवलम्बन गर्न सकिनेछ भनेको छ। दुर्गम बस्ती भएको क्षेत्रमा, पातलो बस्ती भएको क्षेत्रमा, दुर्गम र पातलो बस्ती भएको क्षेत्रमा, विद्यार्थी सङ्ख्या कम भएको क्षेत्रमा भनिएको छ। अब यसको सही उत्तर भनेको चाहिँ यो दुर्गम र पातलो बस्ती भएको क्षेत्रमा चाहिँ बहुकक्षा शिक्षण अवलम्बन गरिनेछ भनिएको छ। अब यो बहुकक्षा शिक्षण भनेको के हो भने विद्यार्थी सङ्ख्या कम भए है भने र त्यसमा सँगसँगै शिक्षकहरूको सङ्ख्या पनि दरबन्दी कम छ भने बहुकक्षा शिक्षण गर्न सकिन्छ। जस्तै 4 कक्षा र 5 कक्षालाई एकै ठाउँमा राखेर, कक्षा 1, 2, 3 लाई एकै ठाउँमा राखेर त्यसरी शिक्षण गर्न सकिन्छ। अथवा एउटै शिक्षकले दुईवटा कक्षामा एकैचोटि शिक्षण गर्ने जुन विधि छ त्यसलाई चाहिँ बहुकक्षा शिक्षण भनियो। 29औं प्रश्न, शैक्षिक संस्था वा विद्यालयहरूले कार्य सम्पादन परीक्षण गर्ने शैक्षिक गुणस्तर परीक्षण केन्द्र कुन तहको निकाय हो? स्थानीय हो कि प्रादेशिक हो कि प्रदेश वा सङ्घ हो या त सङ्घको हो त? पक्कै पनि यो चाहिँ शैक्षिक गुणस्तर परीक्षण केन्द्र भनेको चाहिँ यो सङ्घीय निकाय हो। 30औं प्रश्न, नेपालमा सुशासन सञ्चालन तथा व्यवस्थापन नियमावली 2065 कहिले लागू भएको हो? अब 65 भन्ने बित्तिकै तपाईँहरूले यहाँ अप्सन हेर्नुभयो भने थाहा पाइहाल्नुहुन्छ होइन, किनभने अप्सन बी एउटा मात्रै छ 65को, अरू छैन। कहिलेकाहीँ इक्जाममा चाहिँ तपाईँहरूलाई यो लकले पनि साथ दिन्छ होइन, ठ्याक्क कहिलेकाहीँ यस्तो क्वेसन हाल्यो भने, किनभने 65 भनेको छ, 65 त त्यो 65मै लागु हुने हो कि 65मा लागु हुन्छ कि चाहिँ 66मा लागु हुन्छ होइन, किनभने जारी भए पछाडि केही समयपछि पनि लागु हुन्छ। जस्तै शिक्षा ऐन 2028 भदौ 24मा चाहिँ जारी भएर तपाईँको 2028 को कार्तिकमा लागु भएको थियो, त्यस्तै हुन्छ। तर जारीभन्दा अगाडि लागु हुँदैन। त्यो भएर यस्तो अप्सनमा तपाईँले लेख्नुभयो भने सिधै 2065 जहाँ छ टिक लाउने, अरूमा छैन, अगाडि बढ्नुहोस् है। 31औं प्रश्न, अभिलेख व्यवस्थापनका पहिलो चरणमा कुन पर्दछ? उपयोग, सिर्जना, स्थगन, विनाश भनेर भनिएको छ। अब अभिलेख व्यवस्थापनको बारेमा तपाईँहरूले सायद पढ्नु पनि भएको होला है, नपढ्ने साथीहरूले चाहिँ हेर्नु होला एकचोटि अभिलेख व्यवस्थापनको बारेमा। अब अभिलेख व्यवस्थापन गर्ने बेलामा चाहिँ सबैभन्दा पहिला चाहिँ के गरिन्छ त भने अब सिर्जना गरिन्छ होइन। पहिला त सिर्जना गर्नु पर्यो, अभिलेख पहिला सिर्जना गर्नु पर्यो नि, सिर्जना होला, यसको सही उत्तर सिर्जना भयो। त्यस पछाडि चाहिँ सिर्जना गरिसकेपछि त्यसलाई चाहिँ उपयोग होला, स्थगन होला, अनि लास्टमा विनाश होला। विनाश भनेको चाहिँ कागजात धुल्याउने भन्ने हुन्छ होइन।
विशेष कागजातहरू हुन्छन्, कुनै छिटै समयमा धुल्याउने, कुन चाहिँ अलिक बढी समयमा धुल्याउने, कुनै चाहिँ सदासँग राखिरहने त्यस्ता अभिलेखहरू हुन्छन्। त्यो तपाईँहरूले अभिलेख व्यवस्थापनको कुराहरू पढ्नु भएको छ होला। 32औं प्रश्न, सिकाइका क्रममा उत्कृष्ट, मध्यम र सामान्य विद्यार्थीहरूलाई छुट्टा छुट्टै समूह निर्माण गर्ने कार्य कुन आधारसँग सम्बन्धित छ? है, यो सिकाइको क्षमताको आधार हो कि यो भौगोलिक आधार हो कि रुचिको आधार हो कि या त लिङ्गको आधार हो त? अब यो मिलाइसक्नु भएको छ तपाईँहरूले है। सिकाइ क्षमताको आधार हो। जस्तै सिकाइका क्रममा उत्कृष्ट, मध्यम र सामान्य विद्यार्थीलाई छुट्टा छुट्टै समूह निर्माण गर्ने कार्य भनेको चाहिँ यो सिकाइ क्षमताको आधारमा चाहिँ त्यो काम गरिन्छ। 33औं प्रश्न, कक्षा कोठा व्यवस्थापन किन आवश्यक छ? शिक्षाको अपेक्षित लक्ष्यहरू उद्देश्यहरू पुरा गर्न, निरन्तर मूल्याङ्कन, पृष्ठपोषण, पुनर्बल प्रदान गरी उपचारात्मक शिक्षण गर्न, उच्चतम सिकाइ उपलब्धि सुनिश्चित गर्न, माथिका सबै भनिएको छ। अब यसमा चाहिँ माथिका सबै हो हैन। कक्षा कोठा व्यवस्थापन गर्ने भनेको पहिलो कुरो त अपेक्षित सिकाइ उपलब्धि पुरा गर्नु पर्यो, त्यहाँ निरन्तर मूल्याङ्कन गर्नुको लागि, पृष्ठपोषण दिनुको लागि, पुनर्बल विद्यार्थीलाई पुनर्बल प्रदान गर्नुको लागि, उपचारात्मक शिक्षण गर्नको लागि, उच्चतम सिकाइ उपलब्धि सुनिश्चित गर्नलाई मात्रै तपाईँको कक्षा कोठा व्यवस्थापन गरिन्छ। 34औं प्रश्न, शिक्षकको सङ्ख्या कम हुँदा पनि प्रयोग गर्न सकिने शिक्षण कुन हो? कक्षा, बहुकक्षा, विषय, मिश्रित। अघि पनि यसको बारेमा चाहिँ छलफल भइसकेको छ है। शिक्षकको सङ्ख्या कम हुँदा पनि प्रयोग गर्न सकिने भनेको चाहिँ बहुकक्षा शिक्षण हो। दुईवटा कक्षालाई एकै ठाउँमा राखेर अथवा तीनवटा कक्षालाई एकै ठाउँमा राखेर पनि शिक्षण गर्न सकिन्छ। 35औं प्रश्न, विद्यालय सुधार योजना एसआइपी को उद्देश्य निर्माण कार्यलाई सीमाङ्कन गर्ने तत्त्व कुन हो? विद्यालयको दूरदृष्टि, कार्यक्रम निर्धारण, विनियोजित बजेट, वार्षिक कार्यतालिका भनेर भनिएको छ। अब यसमा के छ भने जस्तै विद्यालय सुधार एसआइपी स्कुल इम्प्रुभमेन्ट प्लान भनेर सायद तपाईँहरूले पढ्नु भएको छ होला हैन। अब यसको सीमाङ्कन गर्ने तत्त्व भनेको चाहिँ जस्तै यो विद्यालयको दूरदृष्टि हो है। विद्यालयको दूरदृष्टिको आधारमा चाहिँ गराइन्छ। र यो विद्यालय सुधार योजनाको मुख्य उद्देश्य भन्नुहुन्छ भने सर्वप्रथम त विद्यालयको गुणस्तरमै सुधार दिने यसको पहिलोमा चाहिँ हो हैन। त्यस्तै मध्यकालीन शैक्षिक योजना रूपमा चाहिँ यो एसआइपीलाई लिइन्छ। जुन विद्यालय सुधार योजना एसआइपी चाहिँ 2073 देखि चाहिँ एउटा थपिएको पक्ष हो, त्यसमा एउटा नयाँ पक्ष थपिएको छ हैन। विद्यालय जुन एसआइपीमा चाहिँ के थपियो भने विपद व्यवस्थापन तथा पूर्व तयारी भनेर चाहिँ यो थपियो। पहिला चाहिँ 2058-59 देखि सबै जिल्लाहरूमा चाहिँ यो एसआइपी लागू गरियो हैन। जुन आर्थिक वर्ष 2058-59 देखि चाहिँ देशभरका सबै विद्यालयहरूमा यो अनिवार्य गरियो एसआइपीलाई। र 2073 देखि चाहिँ त्यहाँ विपद व्यवस्थापन तथा पूर्व तयारी भन्ने कुरा राखियो। किन राखियो भने जसरी 2072मा नेपालमा जुन विनाशकारी भूकम्प गयो, त्यो विनाशकारी भूकम्पकै कारणले चाहिँ यो 73 देखि चाहिँ विपद व्यवस्थापन तथा पूर्व तयारी भनेर एसआइपीमा राखियो। त्यो सँगसँगै इमिसमा पनि यो कुरा राखेको छ है। इमिसमा पनि यो ठ्याक्कै यही कुरा तपाईँले हेर्नुहोला, विपद सम्बन्धी कुराहरू इमिसमा पनि 73मा थपेको छ। 36औं प्रश्न, पाठ्यक्रमका तत्त्वहरूको उपयुक्त क्रम कुन हो? उद्देश्य, शिक्षण विधि, विषयवस्तु र मूल्याङ्कन, उद्देश्य, विषयवस्तु, शिक्षण विधि र मूल्याङ्कन, विषयवस्तु, उद्देश्य, शिक्षण विधि र मूल्याङ्कन, विषयवस्तु, उद्देश्य, मूल्याङ्कन र शिक्षण विधि भनेर भनिएको छ। अब पाठ्यक्रम शिक्षण सिकाइको एउटा मूल दस्तावेज हो हैन। सबैभन्दा पहिला पाठ्यक्रममा उद्देश्य राखिन्छ। अब तपाईँहरूले एक्जाममा उत्तर लगाउने एउटा बेस्ट तरिका है, जस्तै यसरी अप्सन आयो भने सबैभन्दा पहिला उद्देश्य हुन्छ, यो कन्फर्म जान्नु पर्यो। त्यति भइसकेपछि तपाईँले अप्सन डी र सी र डी हेर्नुहोस् त, त्यसको अगाडिपट्टि उद्देश्य नभइकन अरू के नै छ। त्यसपछि तपाईँले एक्जाममा यसलाई क्यार सुट क्यार्ने भनेको इन्टु लाउने दुइटालाई, त्यसलाई हेर्नु परेन के, किनभने क्वेसन पेपरमा तपाईँले क्यार्न मिल्छ। अब बाँकी रह्यो दुईटा हैन, उद्देश्य उद्देश्य छ, पक्कै ए र बीमा बी हो, ए र बी भन्दा अरू त होइन। अब त्यस पछाडि पहिला चाहिँ उद्देश्य हुन्छ, त्यस पछाडि विषयवस्तु हुन्छ, शिक्षण विधि हुन्छ र अन्तिममा चाहिँ मूल्याङ्कन हुन्छ। अप्सन बी यसको सही उत्तर भयो। 37औं प्रश्न, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 1-3 मा कतिवटा विषयको व्यवस्था गरिएको छ भन्ने छ। यसको सही उत्तर चाहिँ 5वटा हो है। कक्षा 1-3 मा चाहिँ 5वटा विषयको व्यवस्था गरिएको छ। ती 5वटा विषयहरू के के हुन् भन्नुहुन्छ भने जस्तै एउटा नेपाली, अङ्ग्रेजी, गणित, हाम्रो सेरोफेरो र अन्तिममा चाहिँ एउटा स्थानीय भाषा अथवा स्थानीय विषय भनेर टोटल 5वटा विषय चाहिँ राखिएको छ। त्यस्तै 38औं प्रश्न, स्थानीय पाठ्यक्रमको मुख्य पक्ष, स्थानीय आवश्यकता, स्थानीय विषयवस्तु, स्थानीय सहभागिता र विज्ञता, माथिका सबै। सही उत्तर यसको माथिका सबै रहेको छ। 39औं प्रश्न, एडगर डेलको कर्न अफ लर्निङ सन् 1960मा कतिवटा सिकाइका चरणहरू प्रस्तुत गरिएको छ? अप्सनमा रहेको छ 5, 6, 7 र 8 भनेर अप्सन दिएको छ। अब तपाईँहरूले याद गर्नुभएको छ होला, पढ्नु पनि भएको छ होला। यदि पढ्नु भएको छैन भने चाहिँ एकचोटि गएर अवश्य हेर्नुहोला। यसको अब अलिकति थप कुराहरू पनि पढ्नुपर्छ हैन। अब यसमा चाहिँ के छ भने सिकाइका चरणहरूमा चाहिँ उनले 7वटा चरण भनेर चाहिँ प्रस्तुत गरेका छन् है। जुन कोन अफ लर्निङ अनुसार चाहिँ सिकाइका 7वटा चरण चाहिँ यिनले प्रस्तुत गरेका छन्, त्यो पनि तपाईँहरूले याद गर्नुहोला। अब ती 7वटा चरणहरू के के हुन् भनेर कहिलेकाहीँ चाहिँ तपाईँहरूलाई सोध्न पनि सक्छ हैन। जस्तै 7वटा चरण भनेको पहिलो चरण भनेको तपाईँको प्रवचन भन्ने छ। प्रवचनबाट जुन चाहिँ सिकाइ कति हुने भन्ने कुराहरू छ, ती सिकाइका चरणहरू, ती सिकाइका चरणबाट कुन कुन चरणबाट कति कति प्रतिशत सिकाइ हुन्छ भनेर चाहिँ त्यसरी व्याख्या गरिएको छ। पहिलो 1 नम्बरमा चाहिँ तपाईँको प्रवचन विधि भन्ने छ, जसबाट 5% सिकाइ हुने भन्ने छ। दोस्रो चाहिँ पढाइबाट विद्यार्थीले स्वयं पढेर 10% सिक्ने, श्रव्य दृश्य सामग्रीबाट चाहिँ 20% चाहिँ सिक्ने है। त्यस्तै प्रदर्शन विधिबाट 30% सिक्ने, जुन छलफल विधिबाट 50%, गरेर सिक्ने विधिबाट चाहिँ तपाईँको 75% र तत्काल प्रयोगमा ल्याएर तथा अरूलाई सिकाएर 90% सिकाइ हुन्छ भनेर चाहिँ भनेका छन्। र मैले तपाईँलाई एउटा कुरा के यहाँ चाहिँ जोड दिन्छु भने यो तत्काल प्रयोगमा ल्याएर भनेको चाहिँ जस्तै यसमा हैन पढ्दा पढ्दै तपाईँहरूलाई कुनै कुरा कन्फ्युजन भयो हैन, कन्फ्युजन भयो र तत्काल तपाईँले त्यो समस्यालाई समाधान गर्नुभयो भने, जस्तै कुनै कुरा आएन तपाईँलाई, कुनै कुरा पढ्दा पढ्दै आएन, तर त्यसलाई चाहिँ नआउँदा पनि पुरै खोजेर तपाईँले कहाँबाट हुन्छ खोजेर त्यसलाई चाहिँ समाधान गर्नुभयो भने त्यो पढाइ तपाईँको एकदमै चिरस्थायी हुन्छ। र त्यो सँगसँगै पढाएको कुरा है, मैले अरू भिडियोमा पनि भन्ने गरेको छु, तपाईँ लाइसेन्स तयारी गर्दै हुनुहुन्छ या आयोग तयारी गर्दै हुनुहुन्छ, तपाईँसँग ग्रुप हुनुहुन्छ, ग्रुप नभए पनि मानौ तपाईँसँग 2 जना 3 जना साथीहरू हुनुहुन्छ भने तपाईँहरूको लागि बेस्ट पढ्ने उपाय भनेको के हो भने दुईजना साथी पनि हुनुहुन्छ भने एकजनालाई पछाडि राख्नुहोस्, अगाडि गएर पढाउनुहोस्, फेरि अर्को साथीलाई अगाडि लगेर पढाउन पठाउनुहोस्, आफू पछाडि बस्नुहोस्। यसो गर्नुभयो भने तपाईँको त्यसरी घोकिरहनु पर्ने बारम्बार त्यस्तो समस्याबाट तपाईँको टाढा हुन्छ है। सबभन्दा बेस्ट उपाय त्यो म आफैले पनि गरेको थियो है, म आफैले पनि गरेको, किन मैले त अब टिचिङ गरेको पनि धेरै भइसक्यो पहिला हैन, तर त्यो पढ्ने बेलामा पनि हामीले चाहिँ त्यो गर्थ्यौँ। त्यस्तो चाहिँ तपाईँहरूले गर्नुहोला। 40औं प्रश्न, प्रकरी सिकाइ सहजीकरणका लागि शिक्षण विधि छनौटका आधारमा तलको मध्ये कुन क्रम सही छ? प्रभावकारी हुने ठाउँमा प्रकरी मात्रै आएछ यहाँ है। प्रभावकारी सिकाइ सहजीकरणका लागि शिक्षण विधि छनौटका आधारमा तलका मध्ये कुन महत्त्वपूर्ण मानिन्छ? शिक्षणीय विषयवस्तु, बाल मनोविज्ञान, पाठगत उद्देश्य, शैक्षिक सामग्री भनेर भनिएको छ। अब यसमा तपाईँको के हुन्छ भने सबभन्दा बेस्ट भनेको प्रभावकारी सिकाइ सहजीकरणको लागि चाहिँ शैक्षिक सामग्री नै हुनुपर्छ है। 41औं प्रश्न, आन्तरिक मूल्याङ्कनमा कुन कुन पक्ष समावेश हुन्छन्? कक्षा सहभागिताको मूल्याङ्कन, त्रैमासिक परीक्षाका अङ्कका आधारमा प्राप्त अङ्क, प्रयोगात्मक तथा परियोजना कार्यको मूल्याङ्कन, माथिका सबै भनिएको छ। अब यो आन्तरिक मूल्याङ्कनमा चाहिँ सबै पर्यो, कक्षा सहभागिता पनि पर्यो, त्रैमासिकका कुराहरू पनि परे, प्रयोगात्मक परियोजना कुराहरू पनि पर्यो, माथिका सबै परे। 42औं प्रश्न, अक्षरमा गरिएको विद्यार्थी मूल्याङ्कनको स्तरीकरणलाई अङ्कमा प्रस्तुत गरिएको अनुसाङ्ख्यिक मानलाई के भनिन्छ? स्तरीकृत अङ्क, प्राप्ताङ्क, श्रेणी वा ग्रेड, प्राप्ताङ्कको वर्गान्तर भनेर भनिएको छ। सही उत्तर भनेको चाहिँ यसलाई हामी स्तरीकृत अङ्क भन्छौँ। 43औं नम्बरको प्रश्नमा जाउँ हामी। दिएका स्तम्भ क र स्तम्भ ख का विषयहरू बीचको उपयुक्त जोडा कुन हो भनिएको छ। तपाईँ कमा हेर्न सक्नुहुन्छ परिकल्पना, परिमाणात्मक अनुसन्धान, खमा साहित्यको पुनरावलोकन, परिकल्पनाको प्रयोग र अप्रमाणित सिद्धान्त भनेर भनेको छ। अब यसको भनेको के हो भने जस्तै तपाईँको परिकल्पना भनेको चाहिँ अप्रमाणित सिद्धान्त हो है। परिकल्पनालाई हामी अप्रमाणित सिद्धान्त भन्छौँ भने परिमाणात्मक अनुसन्धान भनेको परिकल्पनाको प्रयोग हो। भनेपछि तपाईँको 1 को ई र 2 को आ हुनु पर्यो है। 1 को ई 2 को आ अप्सन बीमा चाहिँ यसको सही उत्तर रहेको छ। त्योभन्दा पनि तपाईँले जान्ने भनेको परिकल्पना भनेको चाहिँ यो अप्रमाणित सिद्धान्तलाई हामी परिकल्पना भन्छौँ र परिमाणात्मक अनुसन्धान भनेको परिकल्पनाको प्रयोगलाई परिमाणात्मक अनुसन्धान भनिन्छ है त। 44औं प्रश्नमा जाउँ हामी। कार्यमूलक अनुसन्धानलाई स्टेनहाउसले शिक्षा क्षेत्रमा कहिले प्रयोग गरेका थिए? सन् 1946, 64, 70, 75 भनेर अप्सन दिएको छ। यसको सही उत्तर चाहिँ 1970मा है। कार्यमूलक अनुसन्धानलाई चाहिँ स्टेनहाउसले 1970मा शिक्षा क्षेत्रमा प्रयोग गरेका थिए। अब कहिलेकाहीँ तपाईँलाई फेरि कार्यमूलक अनुसन्धानको चाहिँ प्रतिपादक आविष्कार कसले गरेका थिए भन्ने पनि छ। यो चाहिँ कुर्ट लेभिनले चाहिँ कार्यमूलक अनुसन्धान चाहिँ पत्ता लगाएका थिए होइन, कुर्ट लेभिनले। र त्यसलाई शिक्षा क्षेत्रमा प्रयोग चाहिँ कसले गरे त भन्दाखेरिमा चाहिँ स्टेनहाउसले गरे है। यो दुईवटा कुरा थाहा पाउनु होला। कार्यमूलक काकु भनेर थाहा पाउनु, जस्तै कार्यमूलक अनुसन्धानका पिता भन्ने बित्तिकै काकु, कार्यमूलक अनुसन्धान कुर्ट लेभिन, काकु भनेर सम्झाउनुहोस्। र शिक्षा क्षेत्रमा प्रयोग गरेको चाहिँ स्ट्यान्ड लगाए है। काकुले चाहिँ प्रतिपादन गरे, अर्कोले स्ट्यान्ड लगायो, स्ट्यान्डले यसलाई शिक्षा क्षेत्रमा ल्याए। 45औं प्रश्न, शैक्षिक अनुसन्धानको सीमा कुन हो? विषयवस्तुमा कठिनाई, पुनरावृत्तिमा समस्या, मापनमा कठिनाई, माथिका सबै भनिएको छ। अब यो माथिका सबै समस्या हो शैक्षिक अनुसन्धानमा। विषयवस्तुको कठिनाई एउटा समस्या हो, पुनरावृत्तिमा समस्या अर्को हो, मापनमा कठिनाई झनै अर्को समस्या हो है त। 46औं प्रश्न, who is the father of personal computer? Who is the father of personal computer भनेको छ। Charles Babbage, Henry Edward Roberts, John Atanasoff र कोनार्ड जुई भनेको छ, कोनार्ड जुसे भनेको छ। कोही चाहिँ यस्तो वर्डहरू पनि अलिकति उच्चारणमा चाहिँ गाह्रै हुन्छ होइन। अब यसको चाहिँ सही उत्तर भनेको के हो भने जस्तै अप्सन बी हेनरी एडवर्ड रोबर्ट्सलाई चाहिँ फादर अफ पर्सनल कम्प्युटर भनेर भनिन्छ। कहिलेकाहीँ तपाईँहरूलाई चाहिँ फादर अफ कम्प्युटर भनेर पनि सोध्न सक्छ। अब त्यति फादर अफ कम्प्युटर भन्यो भने चाहिँ तपाईँले चार्ल्स ब्याबेज भन्नु पर्यो होइन। चार्ल्स ब्याबेज जसले चाहिँ कम्प्युटर पत्ता लगाएका थिए। तर कम्प्युटर पत्ता लगाइसके पछाडि चाहिँ जुन पर्सनल कम्प्युटरको चाहिँ आविष्कार कसले गरे त हेनरी एडवर्ड रोबर्टले चाहिँ गरेका छन्। 47औं प्रश्न, इमिसको पुरा रूप के हो? इमिस तपाईँलाई थाहा छ, अहिले सामुदायिक तथा संस्थागत जुनै विद्यालयमा पनि अहिले इमिस चाहिँ अनिवार्य छ। विद्यालयका सम्पूर्ण भौतिक शैक्षिक सबै कुराहरू चाहिँ त्यसमा अपडेट गर्नुपर्ने हुन्छ। त्यसको पुरा रूप के हो? जस्तै अप्सन एमा education management information system, option B educational manager information system, option C educational management information system, option D education management information sub system भनेर चारवटा अप्सन दिएको छ। अब यसको सही उत्तर भनेको के हो भने एजुकेसनल म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भनेर इमिसको पुरा रूप हो। 48औं प्रश्न, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। समूहमा नमिल्ने पत्ता लगाउनुहोस् भनिएको छ। जनवरी, जुलाई, अगस्त, नोभेम्बर भनिएको छ। यो समूहमा नमिल्ने भनेको चाहिँ नोभेम्बर हो। अब किन मिलेन भन्नु होला कहिलेकाहीँ तपाईँहरूले है। नोभेम्बर किन मिलेन भने नोभेम्बरमा तपाईँको 30 को महिना हुन्छ भने अरू सबै जनवरी, जुलाई, अगस्त 31 को महिना हुन्छ है। अब यो महिना गन्ने तरिका पनि तपाईँले राम्रो छ। जस्तै यसरी मुठी पार्नुभयो भने होइन, तपाईँको मुठी पार्नुभयो भने माथिपट्टि त्यो तपाईँको भाग उठेको हुन्छ होइन, मुठी भागमा औँलाहरूको जुन पछाडिको भाग हुन्छ एउटा हड्डी उठेको हुन्छ, एक ठाउँमा बिचमा दबेको हुन्छ, फेरि अर्को उठेको हुन्छ, बिचमा दबेको उठेको बिचमा दबेको हुन्छ। त्यो उठेकोबाट तपाईँले सुरु गर्नुहोस्, जनवरी फेब्रुअरीमा उठेकोबाट जनवरी, त्यस पछाडि बिचमा जुन खोल्छु जस्तो त्यसमा चाहिँ सेकेन्ड महिना थर्डमा उठेको, त्यसै गरी जानुभयो भने गन्दै जाँदा जुन माथि उठेको भागमा पर्छ त्यस चाहिँ 31 को महिना हुन्छ, बाँकी चाहिँ 30 हुन्छ। त्यो चाहिँ थाहा पाउनु होला। फेब्रुअरी अब तपाईँलाई थाहा नै छ 28 को हुन्छ। 49औं प्रश्न, ओसिसको स्यान्ड भए जस्तै आइसल्यान्डको के हुन्छ भनिएको छ। आइसल्यान्डको चाहिँ वाटर हुन्छ, यो तपाईँले बुझ्नु पर्यो। 50औं प्रश्न, age 4 9 16 which of the following is correct भनेको छ। 4 9 र 16 जस्तै तलको चाहिँ कुन मिल्छ भनिएको छ है।
यस्तो अवस्थामा चाहिँ तपाईँले सबैभन्दा पहिले यसको प्याटर्न बुझ्नुपर्छ। जस्तै 4 9 16 कसरी चाहिँ कुन प्याटर्नमा राखिएको छ त्यो बुझ्नुपर्छ। अब तपाईँहरूले चाहिँ यसलाई भिडियोलाई पज गरेर कपीमा प्र्याक्टिस गरेर मात्रै एन्सर दिनुहोला। अब यसको प्याटर्न हेर्नुहुन्छ भने यो स्क्वायर सङ्ख्याहरू हो अगाडि बढेको छ, वर्ग सङ्ख्याहरू है। 4 भनेको 2 को वर्ग सङ्ख्या, 9 3 को, 16 चाहिँ 4 को वर्ग सङ्ख्या हो। अब हामीले 5 6 र 7 को वर्ग सङ्ख्या खोज्नु पर्यो है। 5 को वर्ग सङ्ख्या 25, 6 को 36, 7 को 49। अप्सन डी चाहिँ यसको सही उत्तर रहेको छ। यसरी 50वटा क्वेसन हामीले छलफल गऱ्यौँ। यो इक्जामकै टाइपमा मैले तपाईँलाई देखाएको थिएँ र अन्तिममा यसरी टिक लगाएपछि तपाईँले यहाँ एउटा सबमिटको अप्सन आउँछ, ट्याक्कै सबमिटमा क्लिक गर्ने र सबमिटमा क्लिक गरिसकेपछि तपाईँको भ्यू स्कोर भन्ने अप्सन आउँछ। भ्यू स्कोरमा गइसकेपछि तपाईँले 100मा कति मार्क्स आयो त्यहाँ देखिन्छ र तलतिर सार्दै जानुभयो भने तपाईँको कुन एन्सर मिलेको थियो, कुन मिलेको थिएन, नमिलेको एन्सरको चाहिँ राइट एन्सर के थियो, सबै कुराहरू त्यहाँ हेर्न मिल्छ। तपाईँहरू पनि यसरी अनलाइन इक्जाममा सहभागी हुन चाहनुहुन्छ भने माथि दिएको नम्बरमा सम्पर्क गर्नुहोस्। 97 483 13 855, 98 1 25 97 7 18, कल वाट्सएप दुवै गर्न सक्नुहुनेछ दुवै नम्बरमा। हामी अर्को फिडब्याक, अर्को चाहिँ इक्जाम ओरिएन्टेड फिडब्याक क्लास लिएर फेरि आउनेछौँ। हवस् त, नमस्कार।